काठमाडौँ महानगरपालिका कार्यालयको आर्थिक वर्ष 2074-75 को बाह्य लेखा परीक्षण सुरु भएको छ। महालेखा परीक्षकको कार्यालय मार्फत महानगरको गत आर्थिक वर्षको बाह्य लेखा परीक्षण सुरु गरिएको हो। परीक्षण सुरु गर्नु अघि महानगरका प्रमुख विद्यासुन्दर शाक्य तथा महानगरका विभागीय शाखा, महाशाखा, आयोजना प्रमुख साथै अन्य कर्मचारी एवं महालेखा परीक्षकको कार्यालयका अधिकारी एवं प्रतिनिधिबीच लेखा परीक्षण प्रवेश बैठक सम्पन्न भयो। सोमबार महानगरको कार्यालयमा सम्पन्न सो बैठकमा महानगरका प्रमुख शाक्यले लेखा परीक्षण मार्फत आर्थिक सुशासन कायम राख्न सहयोग पुग्ने धारणा राख्दै महानगर प्रशासनिक तथा आर्थिक सुशासनमा प्रतिबद्ध रहेको बताउनुभयो। परीक्षणका क्रममा आवश्यक विवरणहरू उपलब्ध गराउन अधिकारीहरूलाई उहाँले निर्देशन समेत दिनुभयो।
महालेखा परीक्षकले सोधेका र मागेका सबै विवरणहरू उपलब्ध गराएका। अहिले हामीले सूचना भयो भनेर सबैले सर्वसाधारणले दिनुपर्छ भने तब महालेखा परीक्षक जसको हामीलाई नै सुशासन कायम गर्न सहयोग गर्ने आउने हो, उहाँहरूको लागि केही पनि डकुमेन्ट्स लगाउनु पर्दैन, नजानेको कुरा सोध्न सकिन्छ।
बैठकमा प्रमुख शाक्यले परिवर्तित कानुनी व्यवस्थाले अस्पष्टता सिर्जना गरेकाले समान बुझाइ तयार गर्नुपर्ने, साथै सुधार गर्न सकिने कमजोरी र सुधार गर्नै नसकिने कमजोरीलाई छुट्याएर हेर्नुपर्ने बताउनुभयो।
यहाँ पनि महानगरपालिकाले राम्रो भयो भने सबैले सिको गर्छ। जस्तै सबै अहिले हामीले बनाएका नीति कार्यक्रम र हामीले बनाएका कानुनहरू सबै नगरपालिकाले लगिरहेको, त्यसैको आधारमा उहाँहरूले केही फर्माइसको आधारमा आफ्नो अनुकूलको अनुसार बनाइरहेको। जसरी हामीलाई पनि कुनै पहिला नमुना कानुन भनेर दियो, त्यो नमुना कानुनमा के गरेर आफ्नो अनुकूलको बनाउनु धेरै सजिलो हुँदैन। सुरुदेखि स्टार्ट गर्नु धेरै गाह्रो, तर नमुना भइसकेपछि करेक्सन गर्न चाहिँ काम सजिलो। त्यसैले यस्ता कामहरूलाई पनि सहकार्य समन्वय गरी जाउँ, सकभर कमभन्दा कम यहाँबाट बेरुजु आउने गरिकन हामी अगाडि बढौँ। अप्ठ्यारो भएका कुरा बरु सोधौँ।
बैठकमा उपमहालेखा परीक्षक राममाया कुँवरले लेखा परीक्षणसँगै सम्परीक्षण पनि हुने भएकोले यसमा महानगरका अधिकारीको सक्रिय सहभागिताको खाँचो देखाउनुभयो। ओडा स्तरबाट नै प्रमाण र विवरणहरू उपलब्ध गराउन अनुरोध गर्दै उपमहालेखा परीक्षक कुँवरले यसले बेरुजु तथा जोखिम कम हुने धारणा राख्नुभयो। बैठकमा नायब महालेखा परीक्षक सुवर्ण प्रसाद ढकालले महानगर मार्फत उपलब्ध गराइएका विवरण साथै अन्य सूचनाका आधारमा जोखिममा आधारित लेखा परीक्षण विधि मार्फत परीक्षण गरिने बताउनुभयो। परीक्षणमा व्यक्तिगत विवेकलाई नभई कानुनी प्रक्रियालाई प्राथमिकतामा राखिने उहाँको भनाइ थियो।
त्यसले गर्दा व्यापक कार्यक्षेत्र भएको उसलाई चाहिँ हामीसँग भएको उपलब्ध जनशक्तिलाई आधार मानेर लेखा परीक्षण कार्य गर्नुपर्दा हामीले चाहिँ रिस्क बेसिसमा चाहिँ लेखा परीक्षण कार्यक्रमहरू यो महानगरपालिकामा गत साल गरेका लेखा परीक्षण र विगतका इस्युहरू, बाहिर पत्रपत्रिकामा आएका इस्युहरू, यी सबै कुराहरूलाई हामीले समेटेर जोखिममा आधारित लेखा परीक्षण योजनाहरू बनाएर लिएका छौँ। त्यो योजनाको अधीनमा रहेर हाम्रा साथीहरूले चाहिँ लेखा परीक्षण कार्यलाई सम्पन्न गर्नुहुनेछ।
बैठकमा महानगरका अधिकारीहरूले उपलब्ध गराइएका सम्पूर्ण विवरणको अध्ययन गर्न अनुरोध गर्दै राजस्व संकलनका क्रममा भएका समस्याहरूबारे अवगत गराउनु भएको थियो। महानगरका राजस्व विभाग प्रमुख नुरनिधि नेउपानेले महानगरमा बक्यौता प्रक्षेपण गर्न नसक्ने अवस्था रहेको साथै बहाल करको अभिलेखीकरणमा पनि समस्या भएको बताउनुभयो। महानगरका राजस्व महाशाखा प्रमुख शिवराज अधिकारीले उपलब्ध गराइएका विवरणहरूको परीक्षण गर्न अनुरोध गर्नुभयो। महानगरले मूल्य अभिवृद्धि करको बीजक जारी गर्छ कि गर्दैन प्रश्न गर्दै महानगरका भौतिक पूर्वाधारका लेखा अधिकृत श्याम पाण्डेले यस्ता विषयमा पनि बेरुजु देखाइएको बताउनुभयो। लेखा परीक्षणका लागि महालेखा परीक्षकको कार्यालयबाट 3 जना निर्देशक, 2 जना चार्टर अकाउन्टेन्ट सहित 12 जनाको 3वटा टोली खटिएको छ। काम सुरु गरेको 30 दिनभित्र लेखा परीक्षणको काम सम्पन्न गर्ने टोलीले लक्ष्य बनाएको छ। यसमा महानगरका 32वटै ओडा तथा खर्च र आम्दानी गर्ने विभाग साथै सम्पूर्ण आयोजना समेटिनेछन्। गएको वर्ष पनि महालेखाबाट लेखा परीक्षण भएको थियो।